क्षणमा छौँ। यो एभरेष्ट हस्पिटलबाट मात्रै 4 जनाको शव पोस्टमार्टमका लागि निकालिएको छ। के भन्नुहुन्छ? यो मलिन अनुहार देखिएका छन्, के भन्नुहुन्छ?
विशेष गरी नेपाल सरकारको तर्फबाट संस्थागत निर्णय, मन्त्री परिषदले निर्णय गरेर जो असंवैधानिक र अलोकतान्त्रिक निर्णय, सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने निर्णय गरिसकेपछि जेनजी पुस्ता स्वतस्फूर्त सडकमा निस्कियो, आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता र सुशासनको निम्ति नारा लिएर सडकमा उत्रिएको युवा पुस्ता, हाम्रा भाइ छोराछोरीहरू जसमाथि नेपाल सरकारले जो मध्ययुगीन बर्बर दमन गर्यो, क्रूर हत्या गर्यो, यो हत्या हो, यो संस्थागत निर्णयको प्रतिवाद गर्ने प्रक्रियामा भएको जुन हत्या छ, यो हत्याराहरूलाई कारवाही गर्नुपर्छ र नेपाल सरकारले जिम्मा लिनुपर्छ। मन्त्री परिषदले नै संस्थागत निर्णय भएको नाताले मन्त्री परिषदले नै यो हत्याको जिम्मा लिनुपर्ने हुन्छ। सर्वप्रथम 19 जना होनहार युवा नेपाल हाम्रा चाहिँ छोराहरू जसले चाहिँ आफ्नो जीवनको कुर्बानी गर्नुभयो, सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिनुभयो, सडकबाटै आफूलाई बलिवेदीमा होर्नुभयो तर झुक्नु भएन। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। मृतकका परिवारलाई क्षतिपूर्ति र सिङ्गो मन्त्री परिषद विघटन र मानव अपराधको गम्भीर चाहिँ यो प्रकृतिको जो अपराध छ, मानवाधिकार उल्लङ्घनको गम्भीर प्रकृतिको अपराधमा चाहिँ मुद्दा चलाइनुपर्छ। यो कसैले राजीनामा दिएर हुने विषय होइन, त्यो राजीनामा दिएर हाम्रा शरीरहरू, हाम्रा भाइ छोराछोरी फिर्ता आउँदैन। यो गरेको जुन बर्बर दमन छ, अत्याचार छ, क्रूर हत्या छ, त्यस कारणले गर्दा हत्यारालाई कारवाही गर्नुपर्ने हुन्छ। सिङ्गो मन्त्री परिषद विघटन गर्ने र नयाँ ढङ्गले चाहिँ के गर्नुपर्छ, न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ र कानुनको कठघरामा उभ्याउनुपर्छ भन्ने मेरो मान्यता छ। र मुख्यतः आज विशेष गरी हामीले नै अब 19 जना जो युवाहरूका शवहरू छन् सबै हस्पिटलबाट नै टिचिङ हस्पिटलमा शवहरू लाने, त्यसपछि संस्थागत ढङ्गले मृतकका परिवारहरूसित पनि छलफल गर्न सहज हुन्छ र लास्ट डेथ बडीलाई पनि त्यहाँ सुरक्षित राख्न, त्यहाँ चाहिँ अब डेथ बडी हाउस भएको नाताले आइसको चाहिँ अब राख्ने यहाँ असुरक्षित भएको नाताले हामीले यहाँबाट सबै हस्पिटलबाट हामी टिचिङमा चाहिँ मृतकका लासहरू लैजाँदैछौँ।
ओली नेतृत्वको सरकार यति यति धेरै दमनकारी किन बन्यो होला? तपाईँ मान्य हुनुहुन्छ, कानुन बनाउने ठाउँमा हुनुहुन्छ। विद्यार्थीहरू आएका थिए, ड्रेसमा आएका थिए, उनीहरूसँग न गोली थियो न गट्ठा थियो। आज त्यसरी गोली हान्नुपर्ने आदेश कानुनमा भएकाहरूले तपाईँ कानुन बनाउँदै गर्दा के भन्छ? यसरी छातीमा गोली, टाउकोमा गोली ताके ताके हान भन्छ? कानुनले के भन्छ, के भनिदिनुहोस् त मान्यज्यू।
कर्फ्यूको नाममा जसरी गोली हानेको छ,
कर्फ्यूको नाममा जसरी गरिँदैछ,
होइन, यहाँलाई राम्रोसँग थाहा छ, यो निर्णय सुरुवातमै नेपाल सरकार निर्णय असंवैधानिक थियो, अलोकतान्त्रिक थियो, विचार स्वतन्त्रता हनन गरिएको थियो, सूचनाको हकको स्वतन्त्रता हनन गरेर सामाजिक सञ्जाल नियन्त्रण गर्ने, प्रतिबन्ध लगाउने निर्णय आफैमा असंवैधानिक थियो, अलोकतान्त्रिक थियो।
कन्सर्टमा हानेको।
र त्यो निर्णयको विरुद्धमा जनताहरू त संविधानको पालना गर्ने, युवा पुस्ताले त संविधानको पालना गर भनेर सरकारलाई सचेत गराउन, खबरदारी गर्न, सुशासन कायम गर्न, भ्रष्टाचार विरोधी अभियान पनि एउटा चाहिँ नेतृत्व, प्रजात्मक नेतृत्व गर्न आएको नाताले गर्दा यो निर्णय पनि असंवैधानिक थियो, अलोकतान्त्रिक थियो, निरङ्कुश थियो। त्यसपछि के भयो, त्यो निर्णयको बचाउको निम्ति होइन, गैर कानुनी निर्णय बचाउ गर्न र नेपाली जनताको सबैका मुखहरू चाहिँ तालचा लगाउने निर्णयलाई चाहिँ निरन्तरता दिनको निम्ति ओली सरकारले गरेको बर्बर दमन, यो अत्याचार त मलाई लाग्छ यो अन्तर्राष्ट्रिय स्तरमै मुद्दा लाग्छ, अन्तर्राष्ट्रिय अदालतमै मुद्दा लाग्न सक्छ, मुद्दा लाग्ने गम्भीर प्रकृतिको अपराध हो यो सरकारको तर्फबाट।
यो हत्या हो, यो सिधा सिधा हत्या हो,
कहीँ पनि यो हत्या हो, यो सिधा हत्या हो, यो कुनै चाहिँ दुर्घटना होइन, यो सिधै
तर पदमा बसिरहनु भएको छ,
अन्तर्राष्ट्रियकरण भन्दै गर्दा तपाईँहरू अन्तर्राष्ट्रियकरण गर्न चाहनुहुन्छ यो मुद्दालाई?
होइन हो होइन, अन्तर्राष्ट्रिय स्तरमै चाहिँ कमसेकम हामीले गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनको मुद्दा चाहिँ दर्ता गर्न सकिन्छ।
विपक्षी दल हुनुहुन्छ तपाईँहरू।
त्यस कारण यो हत्या हो, हत्यारालाई कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हाम्रो पार्टी प्रमुख प्रतिनिधि दल मात्र आम नागरिकको मत हो यो।
तपाईँहरूको मुख्य भूमिका हुनेछ यो कार्यमा।
म अहिले सांसद अथवा कुनै नेता भएर बोलिरहेको छुइनँ र जहाँ अत्याचार हुन्छ, अत्याचार पनि सीमा नआएको छ, त्यस कारण अति गर्नु अत्याचार नगर्नु भन्ने हुन्छ। यो अत्याचारको सीमा नआएको कारणले गर्दा सिङ्गो नागरिकहरू, सिङ्गो जनता एकताबद्ध भएर यो संस्थागत निर्णयकर्ताहरूलाई चाहिँ गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ।
अब यहाँ परिवार अहिले रोइरहेका छन्, उहाँहरूको आँखा अब यो चाडपर्वको अगाडि आफ्नो परिवारलाई यसरी विदाई गर्नुपर्ने अवस्था आएको छ। यसमा तपाईँहरूको भूमिका के हुन्छ? ती आँखामा परेका आँसुहरू ती पुस्नुहुन्छ? तपाईँहरू विपक्षी दलको नेता पनि हुनुहुन्छ, विपक्षी दल पनि विपक्षमा पनि हुनुहुन्छ, उहाँहरूको आँसु पुछिन्छन्?
कसरी न्याय दिनुहुन्छ तपाईँहरूले?
होइन, आँसु अब हामीले बेहोर्नै पर्छ, यो जो सत्य हो होइन, हामीले हाम्रा आफन्तहरू गुमाइसक्यौँ होइन, उहाँहरू जति पीडामा हुनुहुन्छ, हामी सिङ्गो देश पीडामा छ यति बेला, हामी सबै अब असाध्यै मर्माहत भएका छौँ। यो दुःखद घटना छ, अपराधजन्य गतिविधि छ, यो हत्या छ। त्यस कारण हत्यारालाई कारवाही गराउने दिशामा र सिङ्गो मृतकका परिवारलाई क्षतिपूर्तिको कुरा र मृतकहरूलाई शहीद घोषणा गर्ने कुरा र आन्दोलन पक्षका माग पुरा गर्ने अभियानमा हाम्रो सहयोगी भूमिका र पहलकर्ता नेतृत्वकर्ता भूमिका हामीले निर्वाह गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद।